मेरो आफ्नो पनि यो अत्यन्तै मेरो लागि यो खुसी र गौरवको विषय हो। डाक्टर साहब, स्वागत छ यो क्षेत्रमा। 25 वर्ष अगाडि म मेरो डेस्टिनीले, मेरो भाग्यले मलाई यहाँ पुर्यायो। नेपालमा पूर्वदेखि पश्चिम महाकालीसम्म विभिन्न उद्योग धन्दा स्थापना गर्ने क्रममा मेरो मनमा एउटा सपनाले जन्म लियो कि नेपालको यस्तो कुन ठाउँ होला जो हरेक दृष्टिकोणबाट औद्योगिकरणको लागि नेपालको मुटु हुन सकोस्। म उद्योग वाणिज्य महासंघको उपाध्यक्ष थिएँ त्यो बेलामा। पूर्वदेखि पश्चिम महाकालीका विभिन्न जिल्लाहरू घुम्ने मेरो दैनिक चर्या नै थियो। सबै कुरा देखिसकेपछि मैले योभन्दा उपयुक्त ठाउँ कुनै पनि पाइनँ र त्यो मेरो विश्लेषण ठिक थियो भन्ने कुरा म आज पनि कन्भिन्स छु, किनकि 25 वर्षको दौरानमा कतिपय हामीले समस्याहरू झेल्यौँ। अस्थिर सरकार, अस्थिर राजनीति, 12 वर्षसम्मको त सशस्त्र क्रान्ति, तर त्यसको बावजुद पनि यहाँहरू सबैको सहयोगले हामीले एउटा देशकै नमुना औद्योगिक ग्रामको यहाँ स्थापना गर्न सक्यौँ। मलाई लाग्छ कि यो क्षेत्रमा एउटा यसले आर्थिक क्रान्ति नै ल्याएको छ। म यसको वरिपरि जब घुम्छु, म त्यो बेला सम्झिन्छु जुन बेला महेन्द्रजीले नै बर्दघाटमा हृदय त्रिपाठीजी लग्न खोज्दै हुनुहुन्थ्यो त्यो यो औद्योगिक क्षेत्रलाई, त्यो उद्योग लग्नलाई। त्यस बेलामा चाहिने उहाँले होइन ल भन्नुहोस् के चाहियो, यहाँका सारा मान्छे जुटेर यो उद्योग ग्रामको स्थापना यहीँ नै गर्छन् भनेर उहाँले जुन अग्रणी भूमिका खेल्नुभयो, मलाई यो ठाउँमा मैले यो भन्नै पर्छ कि यो स्थापना यहाँ हुनमा सुरुमा सबभन्दा पहिला यसलाई यहाँ ल्याउनमा र त्यसपछि यो ठाउँ यसलाई यसरी विकास गर्नमा उहाँको बहुत ठुलो योगदान रहेको छ। आज उहाँ समानुपातिकको के अरे प्रदेशको उम्मेदवार हुनुभयो, त्यसैले उहाँलाई भोट दिनुहोस् भन्नलाई मैले भनेको होइन। उहाँ यस्तो क्रियाकलापमा लागि नै रहनुहुन्छ, मैले उहाँलाई त्यही नै पाएको छु। मेरो विगत 25 वर्षको उहाँसँगको मित्रतामा मैले देखेको पनि यही नै हो। आज डाक्टर साहब, आज एउटा सिङ्गो प्रयासले, त्यो पनि यस्तो मतलब अस्थिर स्थितिमा यदि हामी एउटा औद्योगिक क्षेत्र नै बनाउन सक्छौँ, 10,000 20,000 मा बिक्री हुने जग्गा पाइने ठाउँमा आज 2-2 करोड रुपियाँ पर्ने यो होल क्षेत्रको पूर्वदेखि मलाई जहाँसम्म लाग्छ नारायणघाटदेखि बुटवलको क्षेत्रमा one of the most expensive, one of the most prosperous एरियाको रूपमा यो ठाउँ चिनिन्छ। त्यसमाथि पनि अब झन् यो सास्वतधाम खुलेपछि होइन, यो त अब एउटा धार्मिक केन्द्र नै, अहिलेसम्म 8.5 लाख भन्दा बढी मानिस देश र विदेशबाट त्यहाँ आइसकेका छन्। यसले एउटा नयाँ चाहिँ यो भनौँ न धार्मिक एउटा नयाँ आध्यात्मिक गन्तव्य मात्र नभइकन एउटा अध्ययनको केन्द्र र एउटा चाहिँ नेपालकै एउटा गन्तव्य, नयाँ गन्तव्यको यसलाई चिनारी दिएको छ यो ठाउँलाई। पहिले हिजोसम्म यहाँ चौधरी उद्योग ग्राम भनेर मान्छे चिन्थे, चौधरी उद्योग ग्रामलाई बिर्सिसके, अब सास्वतधाम भन्छन् सब यहाँ आउने मान्छेहरू है। त म के भन्न गइरहेको छु भने डाक्टर साहब, अबको हाम्रो बिचको सबभन्दा ठुलो चाहिँ हामी हाम्रो माझमा भएको सबभन्दा ठुलो ठुलो चुनौती र अवसर भनेको त्यो बेला पनि यहाँ म जब आएँ, म जब 4 वर्ष सभासद थिएँ, त्यो बेलामा मेरो ध्यान केवल एउटा यस्तो खाका बनाऊ जसले गर्दाखेरि यो नवलपरासीलाई एउटा नेपालकै एउटा नमुना चाहिँ जिल्लाको रूपमा डेभलप गर्न सकियोस् भनेर 66 सालमा सबभन्दा पहिला यहाँ उपस्थित धेरै साथीहरू त्यसमा सहभागी थिए। हामीले प्लानिङ कमिसनदेखि लिएर लोकल निकायका एलडिओ, सिडिओ लगायत सबलाई हामीले आमन्त्रण गऱ्यौँ, एउटा डकुमेन्ट प्रारम्भिक तयार पार्यौँ। 67 सालमा फेरि त्यसलाई रिभिजिट गऱ्यौँ। तर के हुँदो रहेछ भने एउटा बलियो पार्टीको एउटा स्पष्ट दृष्टिकोण र सङ्कल्प भएको नेताको अभावमा र एउटा स्थायी सरकार जसको केन्द्रबिन्दु, जसको मन, जसको पुरा चाहिँ सपना चाहिँ विकासमै केन्द्रित होस्, त्यस्तो नेताको अभावमा, त्यस्तो सरकारको अभावमा जतिसुकै चाहे पनि व्यक्तिगत रूपमा विकास गर्न सकिन्छ, राष्ट्रिय रूपमा विकास गर्न सकिन्न। म उद्योग वाणिज्य महासंघको अध्यक्ष पनि भएँ, सीएनआईको अध्यक्ष पनि भएँ। यी सबै संस्थाहरूका पनि परिवर्तन ल्याउन सक्ने सीमाहरू निश्चित छन्।
राष्ट्रमा यदि एउटा ठूलो परिवर्तन ल्याउने हो भने त्यो केवल राजनीतिबाट मात्र सम्भव छ र त्यो पनि एउटा यस्तो पार्टीको राजनीतिबाट सम्भव छ जसको जग चाहिँ नि लोकतन्त्रका लागि निरन्तर सङ्घर्ष गर्नमा बितेको हो। जतिसुकै कठिन परिस्थिति आए पनि त्यसले लोकतन्त्रको त्यो लडाईँ, त्यो चाहिँ लोकतन्त्रको पक्षको आफ्नो त्यो यात्रालाई कहिले पनि न चाहिँ पछाडि पर्न दियो, न कहिले त्योबाट डरायो, न कहिले त्यसबाट विश्राम लिने काम गर्यो। पावरमा बस्यो होला नबस्यो होला, तर लोकतन्त्रको लडाईँ जारी नै राख्यो। मेरो अर्को मान्यता के पनि हो भन्नु होला भने ठुलो स्केलको विकास आज विश्वले देखाएको छ। ठुलो स्केलको विकास भनेको पनि लोकतन्त्रमा मात्र सम्भव छ। त यो संजोगले मलाई, नियतिले, भाग्यले, उहाँहरूको माया स्नेह, उहाँहरूले अहिलेसम्म हामीले जे जति गर्न सक्यौँ त्यसमा तपाईँहरूको ठुलो योगदान छ। आऊ अब यो लडाइँलाई अगाडि बढाउँ, यो उद्देश्यलाई, यो अभियानलाई अगाडि बढाउँ भनेर बोलाउनु भयो। अब मेरो मनमा कुनै पनि दुविधा छैन। यस्तो गौरवशाली पार्टी, डाक्टर शशाङ्क कोइराला जस्तो मान्छेको नेतृत्व, जसको सपना पनि म सुन्दैछु गत 3 दिनदेखि उनले बोलेका उनका स्पष्ट सोचहरू, उनले चाहिँ खालि मतलब के भने एउटा राजनीतिक आश्वासन मात्र बाँड्ने छैनन्, एउटा प्र्याक्टिकल, एउटा भायबल हुन सक्ने, गर्न सकिने कुरा अगाडि लिएर हिँडेका छन्। यदि हामीले आफूले यो बटुलेको अनुभव र डाक्टर साहबको नेतृत्वलाई सँगै मिलाइदियौँ भने यस्ता सयौं औद्योगिक क्षेत्र देशभरि खुल्छन्। डाक्टर साहब, यहाँ हामीले गरेको हाम्रो अनुभवलाई हामीले एउटा राष्ट्रिय स्तरमा लिएर जान सक्छौँ। बहुत छिटो हामीले त्यो 67 सालमा एकचोटिका लागि अर्धविराम दिएको त्यो राष्ट्रिय खाका, यो जो जिल्लाको खाका, विकासको खाका जोड्ने जुन अभियान थियो त्यसलाई फेरि पुनर्जन्म दिन्छौँ डाक्टर साहबको नेतृत्वमा। र यो होल जिल्लालाई, यो नवलपुरलाई एउटा नमुना जिल्लाको रूपमा 5 वर्षभित्र बनाउँछौँ भन्ने कुरा म सास्वत धामको अगाडि उभिएर, म डाक्टर साहबको अगाडि उभिएर भन्दैछु। डाक्टर साहब, यो कुरामा मलाई मेरो मनमा कुनै पनि दुविधा छैन। मेरो मनमा, किनकि मैले सधैँ नै यही विकासको अभियानमा लडेँ, मेरो मनमा कुनै दुविधा छैन कि नेपाली कङ्ग्रेसले, डाक्टर साहबले र मेरा सबै साथीहरू जो यहाँ बसेका छन्, एक से एक एउटा राम्रो लामो इतिहास, अनुभव र चाहिँ केवल चाहिँ विकासको यात्रामा आफ्ना ध्यान केन्द्रित गरेका साथीहरू म देख्दैछु अगाडि, जसका सोच पनि चिन्तन पनि हिजोदेखि म सुन्दैछु अत्यन्त स्पष्ट छन्। यो टिमले नवलपुरको प्रारम्भ भनौँ न, एकै फर्स्ट स्टेजमा नवलपुरको मुहारको तस्बिर बदलिन्छ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउँछु। यो कुरामा तपाईँहरू सबैको साथ रहोस्, आशीर्वाद रहोस्। यति नै भन्दै म यहाँहरूको हालसम्म हामीले प्राप्त गरेको दया, माया, स्नेह र सहयोगका लागि पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।